यस्तो ज्याकेट मलाई मात्रै होला नचाहिएको। यस्तो कपाल कपाल भएर आउने के अरे। हामी अब हाम्रो काका हराइसक्यो यार।
चीटिंग करता है तू।
Alright guys, hello namaste guys, welcome back to another episode of my vlogs. अनि होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु होइन। अहिले चाहिँ म कहाँ छु भने ठ्याक्कै मेट्रो स्टेसनभित्र, धेरैले चिन्नुहुन्छ होला यो मेट्रो स्टप कुन हो भनेर होइन। म चाहिँ अहिले बाहिर निस्किरहेको हो, आज चाहिँ घुम्ने प्लान छ म र मिलन काका। धेरैले पनि चिन्नुहुन्छ होला पहिलाको भ्लगहरू हेऱ्यो होइन, नभए नि म चिनाउँछु अहिले को मान्छे हो भनेर होइन। आज चाहिँ पोर्चुगलको लिस्बन नजिकै रहेको एउटा दामी ठाउँ, खक्क ठाउँ घुमाउने कोसिस गर्छौँ। ओके अलराइट, अहिले चाहिँ हामी मार्केट पम्पमा छौँ होइन, तपाईँले भर्खर देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब यहाँबाट बस पिक गरेर बसमा जाने छौँ है। अब आफ्नो गाडी भएको भए त्यही अन्त गाडी साडी बेच्यो होइन, नेपाल जाने होइन क्या, आमाले सुताइ गयो होइन, गाडी साडी पठाउन, त्यही भएर अब घाम ताप्दै हामी क्रिस्टो राईतिर जान्छौँ। म थाहा छैन, हाम्रो गाइडेन्स चाहिँ यहाँ हुनुहुन्छ, उहाँ डन हो, पोर्चुगल खाइसक्नु मान्छे। म चाहिँ भर्खर भर्खर नयाँ पोर्चुगलमा, मलाई गाडीको बारेमा विशेष थाहा छ, मलाई छैन होइन। आफ्नो गाडी भएर मलाई थाहा थियो, आफ्नो गाडी छैन मलाई थाहा भएर उहाँको पछि पछि लाएर हिँडिरहेको छु। उहाँ चाहिँ गर्लफ्रेन्डसँग मस्त बिजी हुनुहुन्छ है, म चाहिँ आफ्नै धुनमा भिडियो बनाउँदै हिँड्दै गरिरहेको छु। हेरौँ अब उहाँले कुन गाडीमा जानुहुन्छ के गर्नुहुन्छ, म तपाईँहरूलाई देखाउनु कोसिस गर्छु। उहाँ चाहिँ यहाँ अलि बिजी हुनुहुन्छ, सही देखिरहेको रहेछ। फाइनली हामी चाहिँ यहाँ चाहिँ हाम्रो बस स्टप, यहाँ चाहिँ हाम्रो काका, यहाँ चाहिँ मार्केस पम्बल, यो बस होइन हाम्रो। अलराइट, अहिले चाहिँ हामी टक्क मस्त घाम ताप्दै बसिरहेको अवस्था होइन, बस गर्दै। काकाले हिन्दीमा बनाउँछन् रे, मलाई त आउन्न हिन्दी बोल्न है, अब बोल्न आउँछ भने बोलौँ।
I never thought I'd find somebody just like you. You came around and made me feel like someone new. The time
हाम्रो बस आइसकेको छ, मान्छे दुकुर्दैछन्।
in every way. But now you're gone, I wish you could have just stayed. Here to hoping to hope.
Okay, हामी चाहिँ 753 नम्बर बस चढेर ठ्याक्क यो पुल कट्ने बित्तिकै स्टपमा झऱ्यौँ होइन। अब यहाँबाट चाहिँ हामी माथि जाँदैछौँ म्याप हेरेर, कुल्टुङ कुल्टुङ। अब हेरौँ माथि कस्तो छ। यहाँ चाहिँ यस्तो आर्टहरू बबाल बनाइरहेको रहेछ होइन। हाम्रो काकाको पारै बेग्लै फेरि। यो ठाउँ चाहिँ म अस्ति नै एकचोटि गाडी लिएर आउने बेला चाहिँ लाइकाको मोबाइलको सिम नचलेर, नेट नचलेर हामी यहाँ गुल्टुङ टुङ के के गरे गरिदियो यार, न हटस्पट चल्छ न के चल्छ। अलराइट, हामी चाहिँ फाइनल्ली यहाँ हाम्रो डेस्टिनेसन क्रिस्तो खै भन्छ नि उनीहरूलाई, क्रिस्तो रै आइसकेका छौँ। पछाडि चाहिँ मूर्ति छ होइन, दामी स्ट्याच्यु अफ लिबर्टी जस्तै दामी। मेरो चाहिँ गार्डन रहेछ दामी, बब्बालै हावा चलिरहेको, जाडो लास्टै नै छ, नाक साक पुरै चिसो भइसक्यो। ओ सिट, मलाई लागिरहेको थियो त्यो ज्याकेट लाएर हिँडौँ कि हिँडौँ कि भएको, तर हुडी र टी सर्ट मात्रै लाएर हिँडिराखेको छु। यहाँ चाहिँ हाम्रो टिकट काउन्टर साउन्टर छ होइन, let's see अब के के हुन्छ। चिसो हावा त पुरै उडाउला जस्तो लागिरहेको छ। अलिकति मेकअपहरू बिचमा। हामी चाहिँ आफ्नो तरिकाले गफ गर्दै गर्दै यहाँ भ्यूको मजा पनि लिँदैछौँ होइन, रमाइलो भइरहेछ। घाम पनि लागिरहेछ नि, तर हावाले गर्दा अति नै चिसो के, हात त पुरै काटेर रातै भइसक्यो होइन, रमाइलो भइरहेछ। होप तपाईँहरू पनि इन्टरटेन गर्दै हुनुहुन्छ र। यहाँ चाहिँ एउटा दामी मवाला भ्यू देखिन्छ। अनि धेरै मान्छेले फोटो खिच्ने ठाउँ पनि होइन। म अब क्यामेरा फ्लिप गर्छु, let's count down, count गरौँ है त, हुन्छ गर्ने हो, साँच्ची हो। Let's flip the camera to the next angle, okay? 1 2 3।
Everything out, feel it or you don't. Everything out, feel it or you don't. Everything out, feel it or you don't. Everything out.
So अहिले चाहिँ हामी फाइनल्ली क्रिस्तो रे भन्ने ठाउँमा छौँ होइन। पहाड देख्न सक्नुहुन्छ, यो स्ट्याचु अफ लिबर्टी टाइपको छ। माथि चाहिँ एलिभेटर पनि छैन, मान्छेहरू टक्क एलिभेटरमा घुमेर जानु पनि मिल्छ। अनि पछाडि चाहिँ एउटा मेजमराइजिङ भ्यू छ, एज मैले तपाईँहरूलाई देखाइसकेको पनि छु होइन, थम्बनेलमा पनि देखिसक्नु होला। यहाँबाट चाहिँ टक्क यो 25 अप्रिल भन्छन् होइन, यो ब्रिज चाहिँ वर्षको एकचोटि मात्रै खुल्छ। अनि यो चाहिँ एसएस पोइन्ट हामी अल्मादा फोरमतिर अनि यता अल्मादा सेतुबाल जानको लागि चाहिँ यो ब्रिज युज गरिन्छ। अनि अर्को चाहिँ युरोपको सबसे ठुलो ब्रिज भनेर उतापट्टि साइडमा छ है। अनि यो ब्रिज चाहिँ वर्षको एकचोटि मात्रै 25 अप्रिल भनेपछि अप्रिलमा मात्रै एकचोटि मान्छेहरू हिँड्नको लागि गरिन्छ। नभए चाहिँ अतोस्ट्रादा हाइवे हो। यहाँबाट चाहिँ दामी भ्यू देखिरहेको छ, अति नै दामी ठाउँ छ। तर आज चाहिँ लास्टैको नि लास्टै, मैले तपाईँलाई अहिले भनिसकेँ होइन, it's not cold, it's freaking freaking cold भन्ने जस्तै होइन, चिसो अति नै छ। अनि घाम लाएर हेर्नु, घामको यो जाडोमा घामको तिमी बिना घामको के महत्त्व भन्ने जस्तै जाडो चाहिँ अति नै छ। यस्तै हो guys, single life, single life rocks भनेको
बेटा, तुमसे ना हो पाएगा।
ओके त्यस्तै छ। अनि या चलिरहेकै छ। अनि हाम्रो काका चाहिँ पछाडि पुरा पुरा मास्टर भिडियोग्राफर होइन, भिडियो पुरा एङ्गल मोडी मोडी खिचिरहेछन्। अनि आज चाहिँ धब्बी नै ट्राई गरेँ यो DJI mic mini है, अस्ति किनेको होला। अडियो पनि अब यसैको कमाल हो, कस्तो आइरहेछ, हावा लास्टै चलिरहेको छ। क्यामेराबाट खिच्दा चाहिँ, फोनबाट खिच्दा चाहिँ त्यो गरेको होइन, त्यसको दुनियाँ अर्थ नलाउनु होला,
समझ रहे हो? समझ रहे हो आप?
गरेको आवाज चाहिँ आइरहेको थियो। अब हेरौँ कस्तो आउँछ फाइनलमा चाहिँ भिडियो क्वालिटी। ओभरअल आज चाहिँ फर्स्ट टाइम आएको होला, मलाई रमाइलो लागिरहेको छ। के अरे काका, तिमीलाई जाडो भएछ?
अत्याधिक जाडो भइसकेको छ हामीहरूलाई।
मलाई मात्रै होला जाडो नभएको, मलाई मात्रै होला जाडो नभएको यहाँ। हात मेरो मात्रै होला नकाटिएको, यस्तो ज्याकेट मलाई मात्रै होला नचाहिएको। यस्तो कपाल कपाल भएर आउने के अरे हामी अब सिङ्गल लाइफ क्यार्नु गाह्रो छ गाइस। यसरी आउने टक्कै यहाँ पछाडिबाट यसरी खिचिने मान्छे होइन, त्यस्तो भए पो रमाइलो हुन्छ गाइस। अब यसरी अब आफू त विदेशी, यसरी प्लेन हेरेको हेऱ्यो, यता मान्छे हेरेको हिँड्नु, अनि यसरी प्लेन हेऱ्यो, ठुलो ठुलो घर कहिले जाने हो भन्नु पऱ्यो, अनि यस्तो देखिन्छ, अनि मन खटक्क खान्छ। के गर्नु गाइस, अब भनेर भएन के कसो र गाइस भनिदिनु त अब।
म त के भन्ने, म त यो केटीबाट दुनियाँबाट टाढा भइसकेको मान्छे, केटी देखे नफरत हुने मान्छे, अब त्यसैले मलाई छोडिसकेको छ।
कसो अरे, कसो अरे, मैले बुझेँ, मैले नबुझेको अवस्था।
म त यो केटीको दुनियाँबाट टाढा भइसकेको मान्छे।
You serious?
Okay.
म प्रेममा धोका खाएको मान्छे
म प्रेममा धोका खाएको मान्छे।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
सक्दै सकिन्न क्या गाइस। आयो भए केटीबाट धोका खाएको मान्छे म विरक्तिएर हिँडिरहेको छन् होइन, मैले सम्झाउँदैछु जे होस्। टक्क यहाँ चाहिँ यस्तो यो फ्लड लाइट हाम्रो बालेन दाइले काठमाडौँमा जोडे जस्तै रातिमा यो टक्क देखियोस् भनेर चाहिँ जोडेको रहेछ है। अब यो चाहिँ ओलिभको रुख हो है गाइज। अब यहाँ कहिले क्रिस्तो रे घुम्न आउनु भने ओलिभको सिजनमा आउनु भने टक्क होइन घाममा बसेर
तपाईँलाई कुनै जात थरले रोकेको छैन भने र समरको समयमा आउँदै हुनुहुन्छ भने तपाईँले लाइभ रुखबाट ओलिभ टिपेर रौसीसँग इन्जोय गर्न सक्नुहुन्छ। हामी त बाउनी
यहाँको लोकल साग्रेस होइन अथवा सुपर बक जुन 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 रुचाउनुहुन्छ त्यही खान सक्नुहुन्छ।
लोकल पोर्चुगिज बियर, साइग्रेस, सुपर धेरै नै फेमस छ यहाँ, जुन नर्मल्ली पिउनुहुन्छ।
साग्रेस चाहिँ तपाईँलाई थाहा कि नै होइन, साग्रेस चाहिँ आफ्नै ओन ओरिजिन प्लेस साग्रेस भन्ने नै ठाउँबाट ओरिजिनेट गर्छ होइन। अनि अर्को चाहिँ सुपर बक छ, सुपर बक चाहिँ अत्याधिक मान्छेले सुपर बक रुचाउँछन्। अब हामी त नखानेतिरको पऱ्यो होइन, कतै पनि रुचाइन्न होइन। अब बाहुन भनेपछि चल्दैन भनौँ न होइन।
बाहुन भनेर रोकिएको हो भन्दा पनि हामीहरूलाई त्यति रुचि छैन होइन।
ये बड़ी अच्छी बात कही आप।
शराबप्रति।
रक्सीले त्यति पोजिटिभ गरेको देख्थिनँ म, त्यही भएर त्यति रुचाउँदिनँ भनौँ न होइन। कमी।
रक्सी पिएर अथवा सेवन गरेर कोही पनि मानिसहरूले प्रगति गरिएको देखिएको छैन, सायद राम्रो नभएर नै होला।
होइन, अब मान्छेले कमेन्ट गर्दा त अब रक्सी खानै बनाएको हो भन्छन् नि त होइन, त्यसको पनि रिजन छ होला। तर आफ्नो हाम्रो लागि चाहिँ स्पेसिफिक हुनपर्दा मेरो लागि चाहिँ मैले त्यति पोजिटिभ देख्थिनँ होइन। त्यही भएर नि त्यसले कुनै कुरामा पनि बेनिफिट गर्छ जस्तो लाग्दैन। सर्टेन बबल रेपुटेसन, अब सर्टेन इन्टरटेनमेन्टको लागि खानेकुरा छुट्टै कुरा हो, तर त्यो चाहिँ आफ्नो फ्युचरको लागि नै राम्रो होइन जस्तो लाग्यो नि। त्यसपछि चाहिँ अभोइड it है, जे कुरा राम्रो लाग्दैन अभोइड गर्ने हो। यस्तै यस्तै कुरा गर्दै गर्दै हामी यहाँबाट अब निस्किँदैछौँ होइन। साँझ पनि पर्दैछ, जेला त पुरै हिउँ भइसक्यो होइन। अनि यताको भ्यू चाहिँ यस्तो दामी देखियो, तपाईँहरूलाई एकचोटि देखाउँछु है त मसँगै। ल हेर्नु, माथि टक्क प्लेन उडिरहेको छ होइन, अनि यता सनसेट हुँदैछ। समरमा भएको चाहिँ यस्तो बब्बालै दामी देखिन्थ्यो होला, अहिले विन्टरमा चाहिँ चिसो छ लास्टै। अनि म चाहिँ जमिसकेँ, तपाईँलाई अहिले मैले हात देखाइसकेको छु, मेरो हात फोन समात्दा समात्दै माइक समात्दा समात्दै ल हेर्नु यहाँ रातै जम्न मात्रै बाँकी छ। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मैले दुईचोटि भिडियो इन गरिसकेँ होइन, अझै नि बक बगाउँदैछु, तर केही छैन, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ, टेकआउट गर्नुपर्छ भनेर चाहिँ यो भिडियो बनाउँदैछु है। अब जस्तो सुकै होस्, धेरै पछि धेरै पछि करेज गरेर भिडियो बनाउँदैछु आज होइन। अनि अलिअलि इक्विपमेन्टहरू जोड्दैछु है, त्यही भएर पनि हो। अनि मलाई चाहिँ कस्तो के हुन्छ भने
सायद उसको कमब्याक छिटै नै आउनेछ होइन। यत्रो समय परिस्थिति सबै समस्याहरूले गर्दाखेरि ऊ कन्टिन्यू हुन सकेन, सायद अब उसको कमब्याक हुँदैछ। मैले पनि
यत्तिको बुझ्ने मान्छे चाहिँ चाहिन्छ, तपाईँहरू पनि बुझ्ने मान्छे हुनुहुन्छ होला। म चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ के हुन्छ भने खालि म चाहिँ अब केही कुरा गर्छु भने होइन, मलाई चाहिँ फुल पर्फेक्सन चाहिन्छ क्या जे कुरालाई नि। किनकि अब मसँग क्यामेरा छैन होइन, माइक एउटा गुड अडियो क्वालिटीको लागि माइक छैन, जे कुरालाई नि पर्फेक्सन खोज्दै हिँडेँ क्या म। अनि त्यस कारणले पनि म डिले भएको यो कन्टेन्ट क्रिएसनको कुरामा। मलाई चाहिँ पहिल्यैदेखि धेरै नै इन्ट्रेस्ट भएको कुरा हो। मैले 2-3 वर्ष अगाडि नै म कलेज लाइफमा हुने बेला नै सुरु गरेको कुराहरू होइन। अनि म चाहिँ जहिले यो भएन त्यो भएन, मैले नेपाल पनि पिसी बिल्ड गरेँ होइन, यहाँ आएर पनि क्यामेरा किनेँ, मिन्स एउटा गतिलो आइफोन फोन किनेँ, माइक किनेँ, बत्तीहरू किनेँ, भ्लगिङ सेटअप किनेँ। त्यति गर्दा पनि मलाई सेटिस्फ्याक्सन पुगेकै थिएन क्या। अझै मसँग मेरो दिमागमा अझै गोप्रो किन्न पाएँ, अझै बेटर क्यामेरा किन्न पाएँ भिडियो राम्रो हुन्थ्यो कि, गर्न सकिन्थ्यो कि भन्ने मात्रै अझै पनि चलिरहेको हुन्छ क्या। त्यही भएर नि म रेगुलराइज भएको छैन होइन। होप अब चाहिँ केही गर्छु होला, सायद म कतै जाँदा पनि क्यामेरा बोकेर हिँड्छु होला होइन। हेरौँ, मेरो यो कन्फिडेन्स लेभल बिल्ड हुन्छ होला। सो यति भन्दै चाहिँ हामी यहाँबाट फर्किन्छौँ होला। धेरै बेर एकैछिन बस्यो भने चाहिँ पुरै हात काटेर यस्तो रातो भइरहेछ, जमेर घर जाँदाखेरि कसैले नचिन्ने हुन सकिन्छ। सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। होप यहाँसम्मको यात्रा कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि हाम्रो काकुलाई धेरै धेरै धन्यवाद भिडियोग्राफीमा हेल्प गरेकोमा। यति भन्दै म फेरि क्रिस्तो राईकै भिडियो कट गरेर जोइन गर्छु यहाँ।